जा खाँदै नाच्नु भयो क्या यो भित्र।
हजुर, ल है ल है।
राम राम।
यो निघार चाहिँ नछिपाउनु है यसरी। यो एकै गिलास।
खाने मान्छे छैन, अब म बिरामी, अनि अरू अब बर्खाको आफ्नो आफ्नो कामले गर्दा आउन भ्याउँदैनन्।
आज भेट्नु भएछ ठुलो कान्छा दाजुले।
भाग्यवश आइपुगेर।
आज दाजुलाई मात्रै फेला पर्यो है।
ल है, यस्तो चाहिँ छिप्पेको चाहिँ एकै गिलासै हामी चाहिँ सक्कै भयो। म खुट्टा फोटो निकाल्छ भने कान्छी।
यत्तिको हुनु गाउँघरमा बसेर दाजु मोटाउनु भएछ, अलिक राम्रो हुनुभएछ।
जस्ताको तस्तै छ त हौ। म त होइन, मिडियम साइजकै मान्छे त ठिक हुनुपर्छ।
अँ हो। ल भेडा खोइ कता, खोइ अर्को त आएन। म ल्याउँछु त। घाँस भेटेर यो आ आ आ।
अरू भन्दा पनि मलाई चाहिँ एउटा के लाग्यो भने राउटे जाति चाहिँ ल्याउनु पाएदेखि भन्ने।
अँ, बाँदर पनि खाइदिन्छ के अरे।
मैले त त्यो त राउटे अनि अर्को के छ अरे त्यो?
राउटे नै हो यहाँ त।
नेपालको चाहिँ राउटे हो। यस्तोमा बाँदर अब 10वटा 12वटा कुकुरसँग तिन चारजना गयो, ठ्याक्क धनुले मार्यो।
त्यो अगाडि विष लगा हुँदो रहेछ चुच्चोमा।
तिनजना, दुईजना भाउजू, दाजु कान्छा। ल है, राम्रोसँग सुप्तुलुलाई चोखो नितो गर्नु, धुपधुवार गर्नुहोस् है दाजु भाउजूहरूले। पुर्खाहरूलाई बल माग्नुहोस्।
माग्नु पर्यो पुर्खाहरूलाई। भाउजूसँग जानु नि त।
ल।
के भन्नु त नि, अनि आफ्नो कुलपितृलाई बल माग्नु परेन, कुलपितृलाई बल नमागी हुन्छ?
बेला मौकामा खानपिन गर्ने यहाँ जेठी बुहारी छ, दिन रात सम्झिने कान्छी बुहारी छु।
तर कान्छी बुहारीको सोह्रै सुकेर के काठमाडौँ पुग्दा त अझै नआउने होला।
खोइ जिब्रोको फेदमा घाउ छ त।
आफूले आफूलाई सफलताको शुभकामना।
होइन, अनि भण्डारे कुखुराले फेरि यता आएर सिकुवातिर पनि पिसाब
पोखरा उतै त। पिसाब फेर्दैन।
पिसाब पनि नफेर्दो रहेछ।
कुखुराले पिसाब फेर्छ भनेर।
दिदी बहिनीको कुरा है यहाँ।
कुखुराले पिसाब यहाँ खालि पिसाब फेर्दैछ।
अँ।
एरिया।
हो।
नेटले बारेपछि कुखुराले पिसाब नफेर्ने।
पिसाब नफेर्ने रहेछ हाम्रो यहाँ चाहिँ दाजुहरूको चाहिँ पिसाब फेरेको फेरेको बिहान एकचोटि सोह्र फाल्यो, अनि अहिले चाहिँ लखार्छु पिसाब फेर्छ भनेर क्या।
अँ, त्यसो है कुरा। 100% त्यो चाहिँ हो। अनि सक्यो कुरा।
कता जानुभएको? आली काट्ने होला।
दाजु मकैको जरा काटेर
खेतमा।
ए एकसमले जोतेको, दाजुले जरो
तामाको तरकारी खानुपर्छ, हुन्छ हुँदैन हो हामीले खानु?
हुँदैन हौ यसरी छोरी चेलीले यो बाउ माइतीको यस्तो सोर्नु।
के भाउजू बुहारी अल्छी भएपछि हामीले दुःख नपाउने त कुरै भएन।
डुमर जान्छ। पाहुनाले गर्नु हुँदैन क्या यस्तो काम।
अलि दाजुभाइले पनि के हो के अलि हेरेर बुझेर घर जम नगरेको क्या।
यता खर्साङ छिटो घर जमाइले धुलो उठ्छ मेरो अनुहारभरि।
तिम्रो रुगा चाहिँ चट्टै हुन्छ होला है अब।
यस्तो सोभिनु हुँदैन।
मेरो बुहारीको रुगा चाहिँ चट्टै हुन्छ होला है अब।
मासी।
काम गर्ने यस्तै हो।
सबै सला नि।
ओ हो कि होइन रहेछ, मैले मात्रै भनेको रहेछु, कसो अरे नाना?
मेरो लक्षण सबै छोरीचेलीले कहाँ लानु खोजेको बरालेर?
ल हामी हिँड्नु आँटेको अब। ल यो बाउ छोराको भलाकुसारी के छ त? मेरो कान्छा छोरा यहाँ मलाई लिनु आइसक्यो। अब कान्छा छोराको घर जाने हो।
ए कान्छी, यो छाता कसको?
यो हामीले उतैबाट लिएको छाता होला।
छोडी हालिदिउ यो।
के छ यता चाहिँ? अब हिँड्नु आँटेको अब नाना।
ल ल, राम्रोसँग जानु, शुभ यात्रा।
अनि आउने टाइममा चाहिँ आउनु।
ए लु, जाने बेला भयो लु।
जाने पर्यो।
जाने बेला भयो।
मिलाएर चाहिँ राख्नु।
ल। हाम्रो त
जुन चाहिँ यहाँ पनि थियो होइन हाम्रो बारी, के होइन?
यो बाटोको मुनि हो बाबु।
हजुर?
थापा गाउँ। ए ऊ माथि पो रहेछ एनसेलको टावर त, एनटिसीको टावर त। त्यसो र एनटिसीले मात्रै टिप्दो रहेछ है त।
कति राम्रो है यतातिर। कपाल त कम्ती ल्याप ल्याप भएछ।
हो नि, मैलाले के अरे।
कत्रो धारा छ नाति, चट्टै चुराउँदै निकाल्दै।
ल, हाम्रो बहिनीको घर आइपुगेको हामीहरू।
जस गुनासो छैन, अब उमेर पनि पुगेको हो, बुझ्नु सोध्नु परेन।
किरण।
त्यसरी पनि अब चित्त बुझाउनु पर्यो नि।
गाउँको लोकल भात मिठो लागेर त्यसरी खाँदैछु म त।
ल है, बहिनीको घरमा हामीहरू खाना खाँदै।
भयो।
कहाँ आउँछ?
हजुर भन्नुहोस्।
जुन बेलाको पनि
ओ सानै भित्र अब अहिले त भात।
ल हुन्छ, भिडियो खिचिरहेको छु, खानु ल गम्ती गम।
पिरो होला है तर।
ओहो ल, खानु थाल्नुभयो तपाईँहरू त?
हजुर, यहाँ हाम्रो भदैको घर।
ल। ल, म पो ढिलो भएँ त, म पनि खानु पर्यो है अब। खै। को त्यो भाइले खाएन भात?
म चाहिँ डर छ खै। है म त मेरो अनुहार सुन्निएर हेर्नु। बादल गाउँ है, बादल गाउँ। रहर लाग्छ नि नानी फोटो खिच्नु। यहाँ नानी चाहिँ कसको छोरी अरे?
म उहाँहरूको भतिजी नि।
अँ। ए।
ल थाप्ले थाप्ले चाहिँ नि।
अँ।
अन्कारी।
अँ।
उहाँको नाति।
ए ल, यहाँ निस्किनुपर्छ है। मेरो युट्युब च्यानलमा राई पुस्ता भनेर सर्च गर्नु, अनि हो त्यो युट्युब।
एकचोटि भेटेको नि मैले।
अँ बिर्सिहाल्ने नि त फेरि। अनि मेरो सासू बित्नु भयो कि।
सासू गाउँमा दिदी बहिनी है।
अनि यहाँ नानीले बोकिहालेको नानी, ए उहाँले बोकेको नानी।
भान्जा पो त, मेरो भाइ पो त हाम्रो यहाँ हाम्रो रङ्गुना रमेशको श्रीमती, म जेठाको छोरी, ऊ ठुलो कान्छाको छोरी छोरा।
अँ खोइ त झोला ल्याउनु। यता नि फर्काउँ कस्तो हुँदो रहेछ ल।
आएर बस्दै
थाक्नुभयो भाउजू? Power house. ल पर आमा बसिरहनु भएको छ। नानी कुटु अब खाँदो रहेछ त। खानेकुरा हो नि, फाल्नु हुँदैन हो त्यसरी है। ओहो
बत्ती बालेकोले कस्तो राम्रो भयो आयो। लौ यता जेठा भाइ यता हेर। हस्। ऊ देमालाई लगेर देखाउँछु नि। देमाको माया लाग्छ लाग्दैन? आमा सुतिरहनुहुन्छ यता बिचरा। हाम्रो यो झोला हेर्नु है, यहाँ राम्रो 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 हेर्नु है। कतिवटा फोटो खिचिसकेँ, भिडियो नि बनाउँदैछु।
मन त हल्लाउनु हुँदैन, पछि हेर्नु परेन।
अर्कोले नि हेरेको हेर्नु है, ध्यान दिएर हेरिरहेछ। अरे।
उहाँलाई त फेरि युट्युबमा हाल्ने होला नि। मेरो अनुहार हालेको त पैसा चाहिन्छ।
मिसन भित्रै राख्नु रे भाँडा। कपी आइहाल्छ।
अनि दाइले त भाँडा बोकेर हिँड्नु।
भयो होला हौ नाना।
गयो ल।